हेलो साथीहरू, नमस्ते, सेवा सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। So new day new vlog. After long time पछि मैले चाहिँ भिडियो लिएर आउँदैछु, किनभने चाहिँ म हल्का बिजी भएको भएर मैले भिडियो बनाउन पाइरहेको थिएन। सो मलाई देख्न सक्नुहुन्छ, म फेरि पनि पाङखाङ गाउँ आइसकेको छु कामको लागि। सो पाङखाङ आएर मैले चाहिँ भिडियो बनाउँदैछु आज। सो अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला, कस्तो हुन्छ के हुन्छ कमेन्ट गरिदिनु होला। Let's see. चिसो मौसम छ, तर कोरोना लागेको मान्छेले चाहिँ सुन्तला खानु हुँदैछ यहाँ।
पाउने नै चिसो मौसममा, तातोमा पाउँदैन।
यस्तो धेरै हुसु लागेको छ, चटपटे अरे कोक अरे, अनि त्यहाँ माथि अब सुन्तला, अनि भोलि आइया हुन्छ नि त।
अनि हुन्छ त। अनि हुन्छ त, यति मिठो सुन्तला छोडिएला त।
तर छोडिन्न छोडिन्न क्यारे। है है, खासमा त मैले बिहानै कोपीको अचार र बासीमा पनि यति धेरै खाएको थिएँ।
कस्तो कोपीको अचार?
भूमि दाइले ल्याइदिनु भएको रहेछ कि बन्दाकोपीको, अमिलो मिठो छ।
ए हो।
त्यसले त रुचायो त। हिजो बेलुका खाना खाइनँ नि त मैले, राति 1 बजी कि 2 बजी पो भोक लाग्दै थियो।
मैले त खाएँ, मैले त मामटम्म खाएको।
खानुभएछ? मैले त खाइनँ।
खाएको अगाडि झर्नु बित्तिकै, अगाडि नै खाएको भन्छु, झर्नु बित्तिकै खाएको त म र बन्बो सरले।
ए खाएपछि अगाइँदो पो रहेछ। ए बनबसाले खानै खाएको नदेखेको तर मैले हिजो चाहिँ।
पुरु भाइले पनि खाना खानु न अरे, खाइसक्यो त हँ?
बिहानदेखि किचरिङ मिचरिङ धेरै खाँदैछु आज। अब यस्तो चिसो दिन छ, सुत्न त अब गएर सुत्ने नै हो। छु कस्तो धेरै चिसो दिन भएको हो र। काम गर्दै हुनुहुन्छ आज।
नपुग्ने अरे, ढुङ्गाले नपुग्ने भने सानो बनाउनु परेन।
सानो त्यो यतातिर टोइलेट देखिँदैन, यहाँबाट निस्केर मान्छे पक्का टोइलेट भर्न जान्छ कि, त्यहाँ चाहिँ यताको टोइलेट देखिँदैन नि त।
गएको राम्रो हो कि बहिनी, तल्लोमा बस ल।
ए हो, हस्। आया टेबल बन्दैछ हाम्रो।
टोइलेटै गए पनि जेसुकै गरेर गएको पनि होइन, त्यो भरे
साँगुरा चाहिँ साँगुरा भयो कि मैले पनि हेरिराखिरहेको।
जीवन सर सुतिराखेको होस् न।
सुत्न त मिल्छ रहेछ, अलिक साँगुरा चाहिँ हुन्छ, सास थुनिन्छ कि।
काम गर्दै हुनुहुन्छ। उकुस मुकुस के सास थुनिन्छ ना, झेल छ फेरि त्यहाँ।
झेल पनि राखिदिएको भए त हुन्थ्यो नि एउटा सानो।
एउटा
मुकुस र मुकुस
ढोका चाहिँ के अरे खोलेर बस्नुपर्छ होला।
रातभरि पनि खोलेर गर्मी महिनामा त यो चाहिँ हाम्रो जाडो महिनामा चाहिँ
तातो चाहिँ तातो हुन्छ होला, दुलादुली पनि छैन।
5-6 दिन।
जटिल भाइ पनि उभै हो, जटिल भाइ पनि उभै गएको।
गयो।
ल सिधै।
हिजै दिवस दाइले फोन गरेको थियो, बिहान उसलाई पनि लिएर आउनु है, हिजो पनि बतासिएर झरी गएछ, यो केटालाई त हुँदैन भने।
मेरो भाइले त सुटिङ हेरोस् भनेको त कहाँ कहाँ गइगएको, उम्किएर गइगएछ भन्नुहुँदै थियो अघि।
जटिल दाजु फेरि एकैछिनमा फुद्रु फुद्रु कहाँ पुगिहाल्नु हुने रहेछ।
कटालाई जस्तो।
अचार खानु न, मिठो छ अचार।
अचार।
आइया हुन्छ है आइया।
सबैजना माम खानुहुँदैछ।
अरूभन्दा पनि गाँठो पोखरा।
उसले चिसोहरू फेरि धेरै खाँदो रहेछ, चिसोहरू धेरै खाँदो रहेछ। के अरे त्यो लिची जुस हुन्छ नि, त्यो खाएको खाएकै गरेको देख्छु कि।
हाम्रो नातिनीलाई पनि हुन्छ एउटा लिची जुस त सासै नफेरि स्वाट्ट यो।
स्टिङ फेरि चाहिँ हामीले खायौँ नि, आमाले बच्चालाई नदिने है।
त्यो त रुम हो साथीहरू। यहाँ चाहिँ मेरो फोहोर कपडा छ, मेरो चप्पलहरू छ, अनि यहाँ चाहिँ मेरो खित्रुङ मित्रुङ जुत्ता सुत्ता कपडा सपडा छ। अनि चाहिँ मेरो बेड हो, यहाँ मैले खाएर अघि भर्खर राखेको छु। अनि यहाँ चाहिँ मेरो सुट छ। सो यो चाहिँ मेरो के अरे यहाँ हे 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 यो बेड चाहिँ मेरो सुटिङ टाइमको सुटिङको घरको है, सुटिङ गर्ने ठाउँको घरको बेड हो। अनि म चाहिँ भर्खरै आएर हल्का मात्रै मिलाउनु भ्याइरहेको छु नि त। अनि हामीलाई पर्मानेन्ट त दिनुभएको हुँदैन, कहिले कहाँ कहिले कहाँ हुन्छ। अहिले चाहिँ म यो रुममा छु। अब चाहिँ म नुहाउनु पऱ्यो, चिसो छ, कसरी नुहाउनु। म चाहिँ यहाँ मस्त मल्ला जे होला होला होइन चिप्स खाँदै खखराएर बसेँ। अनि अब म नुहाउँछु, त्यसपछि भएर भिडियो बनाउँछु। Let's see. ला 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 ला। सो धेरै दिनपछि भिडियो बनाएर होला, कस्तो खुसी लागिरहेछ, मजा। म चाहिँ नुहाउनु पर्ने हुन्छ, यस्तो तरिकाले हुँदैन साथीहरू। सन्जय कहाँ गयो? गुनिस किन गरी कराउँदैछ त? अब चाहिँ म नुहाउनु पर्ने हुन्छ, यस्तो तरिकाले हुँदैन। आइहाल्छ अब चटपटे नखाइ के नुहाउनु, बिहान पनि चटपटे दिउँसो पनि चटपटे। छ्या, यो काठ त साह्रो चिसो रहेछ हौ। अब नुहाउने बेलामा चाहिँ यस्तो दिन हुन्छ कि, अनि अहिलेसम्म घाम लाग्दै थियो, कस्तो खालको कसरी नुहाउनु म, यस्तो चिसो दिन पो भयो त, नुहाउनु भनेर टक्क निस्केको है, यस्तो चिसो भयो, छुथुथुथु हुन्छ यहाँ जाडो। त्यो पनि अब नुहाउनु पर्छ, किनभने भोलिबाट चाहिँ ड्याङ्का ड्याङ काम हुन्छ। सो म भ्याउँदिनँ, त्यही भएर म चाहिँ अब नुहाउँछु, नुहाउनु पर्ने हुन्छ। म चाहिँ नुहाइसकेँ, एकदमै धेरै चिसो, हुस्सु लागेको भएर कस्तो धेरै चिसो भयो कि। म चाहिँ नुहाएर बाहिर घाममा सुकाऊँ भने पनि अब घाम लागेको छैन, अनि चिसो भएर अनि रुममै आएर कपाल फिजाएर बसिरहेको छु। सो एकदमै धेरै चिसो छ, पानी पनि पर्दैन, ढुस्सो मात्रै लागेको लागेकै गरेर अनि ढुस्सै मात्रै लागेको लागेकै छ। एकदमै धेरै चिसो छ है साथीहरू। ए सुतेर उठेको अहिले रेस्ट गरेर अनि तल एकछिन आगो तापेँ, आगोले नै कपाल पनि सुकाएँ। मेरो कपाल चाहिँ एकदमै धेरै बाक्लो छ नि त, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, एकदमै धेरै बाक्लो छ, उरुवा खालको छ, फेरि बाक्लो छ कि, अनि त्यही भएर सुक्नुलाई एकदमै धेरै टाइम लाग्यो। सो एकछिन गरेँ। अब चाहिँ हाम्रो खाना खाने बेला हुन लाग्यो। म चाहिँ तल गएर किचनमा खाना रेडी हुँदैछ। सो म चाहिँ अब किचनमा जान्छु। Let's see.
लु सर, म जति बिजी त यो संसारै कोही छैन होला।
जीवन सर, खाना कस्तो छ? पाङखाङको खाना आज फेरि।
19 दिनमा 10वटा जिल्ला घुमाएँ सर म।
19 दिनमा।
सबैजनालाई अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो आजको भिडियो चाहिँ यति नै। अनि मैले चाहिँ आज भोलिपल्ट बिहान हो, हिजोको भिडियो। सो मैले चाहिँ आज एन्ड गर्दैछु, किनभने हिजो चाहिँ मेरो फोनमा चार्ज थिएन, अनि त्यो भएको भएर मेरो रुममा चाहिँ त्यो बिग्रिरहेको थियो नि त। सो त्यही भएर मैले चाहिँ आज फोन बिहानै चार्ज गरेर भिडियो एन्ड गर्दैछु। सो अन्तिमसम्म भिडियो हेरिदिनु भयो, सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र नेक्स्ट भिडियोमा पक्कै पनि भेट्नेछौँ। Bye bye.